धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब अस्ति र हिजोको अविरल वर्षाले देशभरि नै वितरणा मचाएको छ।
धेरै ठुलो नोक्सान गर्यो, धेरै ठुलो।
52 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको काठमाडौँ उपत्यकामा भन्ने सुनियो होइन। तपाईँले त यस्तो धेरै मनसुन देख्नुभयो होइन।
धेरै मैले त 2011 सालको पनि अनुभव गरेँ हो। त्योभन्दा अगाडि 2011 सालमा आएको थियो,
11 सालमा यस्तै थियो।
यस्तै थियो, विशाल।
37 जनाले त काठमाडौँ उपत्यकाभित्र मात्रै ज्यान गुमायो जस्तो।
त्यही त, जम्मा 1200 200 जति मान्छे गयो होला टोटल। 112 त अहिले गनाइमै आइसक्यो, अनि 65 जना जति मतलब के बेपत्ता भएका छन्।
अझ एउटा माइक्रोबस भेटियो अरे यता झ्यापे खोलामा,
अब
14 जनाको त लास हिजै बिहानै निकालेको भन्ने कुरा आएको थियो।
त्यो त्यसको काउन्टिङै भएको छैन। त्यसमा त्यो
तर कस्तो अचम्म हेर्नुहोस् न, काठमाडौँ उपत्यकाभित्रै पनि उद्धारको लागि 4 घन्टासम्म टहरामाथि बस्दाखेरि पनि सरकारले उद्धार गर्न सकेन।
कसैले सकेन, कति नालायक। यो विषयमा मैले हेर्नुहोस् धेरैचोटि तपाईँलाई पनि भनेको छु, जस्तो 72 सालको चाहिँ नि म भूकम्प गइसकेपछि हामीले अनुभव गऱ्यौँ कि हामीलाई त्यो रेस्क्यु गर्ने एउटा डिपार्टमेन्ट नै चाहिँदो रहेछ या मन्त्रालय चाहिँदो रहेछ कि रेस्क्यु गर्ने, जस्तो यस्तो आपद विपदमा त्यो उद्धार गर्ने र मतलब व्यवस्थापन, यो विपद व्यवस्थापन भन्छ जसलाई है, त्यो चाहिँ नि गर्ने काम सरकारले गर्नै पर्छ।
के मन्त्रालय?
जस्तो हामीसँग 72 सालको उसले चाहिँ नि भूकम्पले हामीलाई देखायो, हामीसँग 50 पनि थान कम्बल रहन्छ हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको चाहिँ नि मतलब ऊ के अरे पाल रहन्छ, त्रिपाल विदेशी तपाईँको चिनले ल्याएर त्रिपाल दिइसकेपछि यहाँका मान्छेले त्रिपालभित्र बसे, कम्बल त्यस्तै भयो।
त्रिपाल पनि विदेशले दिनु पर्यो, मान्छेले होइन नेताले।
अब मान्छे भनौँ नेताले हेर्नुहोस्, नेताले के भने राज्य व्यवस्था सञ्चालन गर्नै जाने छैन हेर्नुहोस्। र यस्तो किसिमको जब राज्य सरकार भएपछि सबै किसिमको व्यवस्थापन, स्वास्थ्यको व्यवस्थापन गर्नुपर्छ, यस्तो किसिमको मतलब दैवी प्रकोप जस्तो आगो लागि भन्नुहोस्, त्यसको लागि दमकल ठाउँ ठाउँमा राख्ने होइन, पानी आयो त्यसलाई चाहिँ मतलब रेस्क्यु गर्न चाहिँ मतलब के भने हेलिकप्टर स्ट्यान्ड बाई राख्ने, या उसले भनेपछि हेलिकप्टर अन्त काम छोडेर आउने किसिमको व्यवस्था गर्ने, अब गोताखोर राख्नु पऱ्यो, अब विभिन्न किसिमको चाहिँ सरसामग्री राख्नु पऱ्यो, 1000 2000 4000 चाहिँ ब्ल्याङ्केट चाहिँ स्टकमा राख्नु पऱ्यो, अब तपाईँको चाहिँ के अरे जस्ताहरू राख्नु पऱ्यो। यो सबै आवश्यक सामग्री हुन्छ नि दैवी प्रकोपमा चाहिने। अब पोहोर साल चाहिँ मेलम्चीमा त्यत्रो मतलब भीषण भए वर्षाले चाहिँ तपाईँको त कैयौँ घरहरू लडे होइन, गाउँ नै मतलब बगायो त्यो। त्यस्तै चाहिँ तपाईँको चाहिँ सुनकोसीले त्यस्तै, भोटेकोसीले त्यस्तै बगायो। जहिले पनि सरकार राहत दिने होइन, चुप लाएर हेरेर हाँसेर बस्छ हेर्नुहोस् त। अब अहिले पनि 200 मान्छे मरिसक्यो, अब कैयौँ मान्छे बेघर भइसक्यो।
त्यो प्रधानमन्त्री राहत कोष थियो त, त्यो के डिजल्भ भयो?
त्यो राहत कोष पहिले प्रधानमन्त्री राहत कोष थियो, अब त्यो त्यही आफ्नो मान्छेलाई खानासाना बाँड्ने, पार्टीका मान्छेलाई दिने, सिद्ध्याउने।
त्यति
प्रधानमन्त्री सहायता कोष भन्ने थियो, राहत कोष होइन,
प्रधानमन्त्री राहत कोष भनेर पनि एउटा बेघर प्रणालीको लागि ल्याएको थियो त।
त्यही सहायता कोष एकचोटि ल्याएको थियो, त्यो तपाईँको आउँछ बजेटबाट आउँछ, त्यो सबै सिद्ध्याउँछ यिनीहरूले, केही पनि स्टकै राख्दैनन्, लाज छैन। अब
अनि धेरैले सहयोग गरेको थियो नि त त्यति बेला,
होइन, त्यो त सहयोग त हेर्नुहोस् अहिले भनेपछि त गर्छन् नि। जस्तो 72 सालको भूकम्प त हाम्रो आफ्नो आँखाले देख्यौँ भने अमेरिकन समेत आएर सहयोग गर्यो नि होइन, चाइनिजहरू आएर सहयोग गर्यो, रसियन आएर सहयोग गर्यो, भारतीय मान्छेहरू आए, भारतबाट सामग्री आयो, तपाईँको ट्रकका ट्रक चाहिँ तपाईँको चाहिँ खाद्य वस्तुहरू आयो, जस्ताहरू आयो होइन। त नेपालले आफ्नो चाहिँ के गर्दैन कि। अब अहिले पनि तपाईँको हेर्नुहोस्, हिजो त्यो टेकुमा तपाईँको चाहिँ मतलब के भने त्यो माथि 4 जना बसेका थिए, कैयौँ 4 घन्टा बसिसके, पानीले चारैतर्फबाट घेरिसक्यो, क्यामेराले देखाइरहेछ, हामी हेरिरहेछौँ, मन ढुकढुक, आखिर हेर्दा हेर्दै खसे तिनीहरू, बुझ्नु भएन?
क्यामेराले खिच्दाखेरि,
क्यामेराले खिच्दा खिच्दै त्यो चाहिँ मतलब घर भत्क्यो, घर भत्केर त्यो खसे उनीहरू है,
होइन। तर सुन्नु न, बालुवाटारबाट 5 किलोमिटरको डिस्टेन्स होला त्यो ठाउँ। राज्यले त बचाउन सकेन, एकजना व्यक्तिले पौडी खेलेर दुईजनाको ज्यान बचायो।
दुईजना गए।
तर गृहमन्त्रीज्यूले के भन्नुभयो भने हेलिकप्टर उड्नको लागि चाहिँ भिजिबिलिटी पुगेन अरे। त्यसो भिजिबिलिटी थिएन के थियो?
त्यो थियो हेलिकप्टरको लागि भिड थियो, त्यो गयो पनि हेलिकप्टर गएर एउटा उद्धार गरेर एउटा उद्धार गरेको देखियो हेलिकप्टरले है।
अनि पछि त गयो, तर तिनलाई बचाउने बेला चाहिँ गएन नि त।
त्यो पनि रिस्क लिएरै मतलब के भने तलैसम्म हेलिकप्टर गएर त्यो एक दुईजनालाई चाहिँ नि मतलब के भने रेस्क्यु गर्यो, त्यतिले पुगेन नि।
त्यसको त
फेरि अरू बेला त भिजिबिलिटी पुग्छ त, उहाँ ताप्लेजुङसँग केक लिएर जान भिजिबिलिटी पुग्छ होइन, यहाँबाट चाहिँ तपाईँको बालुवाटारबाट धुलीखेल जानको लागि भिजिबिलिटी पुग्छ, अब त्यहाँ कुसुन्ती जानको लागि भिजिबिलिटी पुगेन।
त्यही त ठिक भन्नुभयो, पुगेन, देखिहाल्नु। यहाँबाट 32 किलोमिटर छ दूरी धुलीखेल, केपी शर्मा ओली हेलिकप्टरबाट जानुभयो।
केपी बाला भन्ने कुरा होइन, यो त गृहमन्त्रीको नालायकीपन हो भन्दैछन्।
होइन,
गृहमन्त्री नै तपाईँको चुस्त दुरुस्त रूपमा चाहिँ उहाँले रेस्क्यु अपरेसन चलाउन सक्नु भएन भन्नुभएको छ।
भएन भएन भएन, एकदम भएन। त्यो त हामीले हेऱ्यौँ, दिनभरि नै हेऱ्यौँ है। अब मतलब यस्तो किसिमको अवस्था थियो, सरकारले गर्नुपर्ने धेरै थियो, दमकलहरू परिचालन गर्नुपर्थ्यो, दमकल पनि परिचालन गरेन है। तपाईँको चाहिँ मतलब के भनेदेखि ट्रकहरू, आफ्नो मतलब सेनाको ट्रकहरू, सेनाको पुलिसका ट्रकहरू परिचालन गर्नुपर्थ्यो, पुलिसहरू सेनाहरूको चाहिँ गोताखोर जस्ता किसिमका यस्ता पौडी खेल्न जान्ने मान्छे परिचालन गर्नुपर्थ्यो, के पनि गरेन, हेरेर बस्यो। हामीले जसरी चाहिँ मतलब कोठा बसेर हेऱ्यौँ, अब हामीसँग त के ताकत छ, हामीले जाने पनि गरेन।
ए भनेपछि गृहमन्त्री पनि कोठामा बसेर हेर्नुभयो टेलिभिजनमा, सामाजिक सञ्जालमा हेर्नुभयो होइन?
हेरे हेरे होला नि, हेरे होला, हेरे हेरे होला नि। तर उनले भने हामीले गर्न सकेनौँ पनि भने, त्यो त
होइन, बिहान 8 बजे आङ्काजी शेर्पाले चाहिँ स्ट्याटस लेख्न सक्नुभयो, तुरुन्तै सेना परिचालन गर्नुपर्छ, सशस्त्र परिचालन गर्नुपर्छ भनेर लेख्नु भएको थियो। तर उहाँ गृहमन्त्रीज्यूले चाहिँ फेरि परिचालन गर्नुतर्फ ध्यान दिनु भएन।
गर्नु पर्थ्यो, अब गर्नु भएन त के गर्ने, अब के उपाय छ?
नागरिक होइन, नागरिक बचाउनु राज्यको दायित्व होइन।
नालायक त यो सरकार कहाँ लायक सरकार तपाईँले भनिराख्नु भएको छ? यो नालायकै सरकार हो नि। यस्तै रमिता हेर्ने, जनधनको क्षति हुँदा पनि हाँसेर बस्ने, मतलबै छैन यिनीहरूलाई। राज्य व्यवस्था भने के हो, राज्यको दायित्व, राज्य व्यवस्थाको चाहिँ सञ्चालन गर्ने व्यक्ति उसको दायित्व के हो भन्ने कुरा जानकारी छैन।
फेरि नारा लाउने बेलामा त यो पार्टीका कार्यकर्ताहरू सब सडकमा आउँछन्, रेस्क्यु गर्ने बेलामा चाहिँ फेरि देखिँदैन त, टिसर्ट सिसर्ट लगाएको देख्नुभयो तपाईँले कतै
यिनीहरूलाई 5-5 हजार रुपियाँ दिएर पठाए यिनीहरू आउँथे।
रेस्क्यु गर्न?
नेपालको झन्डा चाहिँ नि को चाहिँ नि टी सर्ट र 5,000 रुपियाँ दिए भए वार वार त्यो आइपुग्छ।
यत्रो ठुलो सञ्जाल भएको, यति धेरै भातृ सङ्गठन भएको ठुला दलहरू लागेनन् रेस्क्युमा।
किन अब एमालेकै चाहिँ 6 लाख कार्यकर्ता छ भने काठमाडौँ नि त होला नि 50,000 कार्यकर्ता। काठमाडौँ कार्यकर्तालाई तुरन्त युथ फोर्स चाहिँ तपाईँको चाहिँ उहाँ के अरे नारायणी अगाडि चाहिँ नि के अरे कन्सर्ट हुँदा युथ फोर्स चाहिँ नि गएर चाहिँ झगडा गर्न जान्छ,
बजाउन
होइन, बालेनको सेनासँग, होइन।
बजाउन
त अब यहाँ चाहिँ किन नगएको त? युथ फोर्स तुरन्त सञ्चालन गर्नु पर्दैन, देखाउनु पर्दैन, मेरो सरकार छ, मेरो दायित्व हो, ल गर केटा हो, जे गर्नुपर्छ हामी गर्छौँ भनेर पार्टीले पठाउनु पर्दैन।
मान्छे कुट्न चाहिँ अग्रसर भएर जान्छ नि,
मान्छे कुट्न भनेपछि त अझ देखेर केपी शर्मा ओलीलाई देखाएर मैले यतिलाई गोदेँ, केपी बा भने स्याबास भनाउन जाने त हो नि।
दुःख लाग्दो के।
दुःख लाग्दो कुरा छ।
अनि बालेन चाहिँ के हेरेर बसे त भन्दैछन्, फेरि वार चलिरहेको छ दुईतिरबाट,
अब के हेरेर उनी पनि हामी यस्तै बसेर हेऱ्यो होला नि, अब के गर्ने र? उसँग त के त्यो व्यवस्थापनको लागि के छ र? के पनि छैन उसँग पनि। अब यो दमकल उसको अन्तर्गत छैन, उस प्रहरी छैन है, त्यो प्रहरी हो
दमकल छैन, प्रहरी छैन, त्यही नगर प्रहरी हो, 17वटा टोली बनाएर कमानमा पठाएको थियो भन्ने कुरा त सुन्यौँ, त्यति होइन।
पठाएको होला, किनभने 300-400 त छन् नि त्यो पनि।
अब उपत्यकाको हकमा कुरा गर्दाखेरि नि हनुमन्तेमा बाढी, गोदावरीमा बाढी होइन, तपाईँको यो के अरे कर्मनाशा खोलामा बाढी, विष्णुमती बागमती बग्ने खोला त भइ नै गयो।
ए त्यो भइहाल्यो।
अब यो खोला बस्तीमा पसेको हो होइन, बस्ती चाहिँ खोलामा पसेको हो भन्दैछ नि बालेनले भनेको कुरा। थप 20 मिटरको कुरा जुन छ र अदालतले आदेश दिएको थप 20 मिटर यदि त्यो कार्यान्वयन भएको भए आज यो दुर्दशा हामीले भोग्नु पर्दैन थियो भन्दैछन्।
कारण त तुरुन्तै मतलब यो आज चाहिँ तपाईँको चाहिँ असोजमा चाहिँ यस्तो आउँछ र कार्यान्वयन गर्ने अवस्था त्यहाँ थिएन नि, होइन।
होइन, तत्काल नगरे पनि त्यति बेला
पछिको लागि काम लाग्छ। त्यसैले म त के भने वास्तवमा त्यो जुन चाहिँ नि ऊ के अरे नदी मिचेर बनाएका घरहरू हटाउनै पर्छ, एक दिन हटाउनै पर्छ, फरकै छैन।
नत्र त नदीले हटाइदिँदो रहेछ नि त। त्यहाँ एउटा खोलामा हेर्नु न, नदीले कत्रो ठुलो घर भत्कायो, सायद यता नेपालको जस्तो लाग्छ, रोसी भनेको छ, रोसीमा 5 तलाको घर गलमत्त।
हो रुसिया रुसिया डङरङ्गै हेर्दा हेर्दै गयो, हेर्दा हेर्दै गयो।
अनि यहाँ पनि त्यस्तो भयो भने कसले जिम्मा लिन्छ?
टिका भैरवको चाहिँ तपाईँको चाहिँ नि मन्दिर नै क्षति भयो है।
मन्दिरै
मन्दिर त होइन, त्यो यतापट्टिको चाहिँ मतलब के भने त्यो सानो सत्तल भनौँ न। त्यो जे पनि जे भयो बडो नराम्रो भयो, नोक्सान भयो। सरकार सबै रमिते भए, हामी जस्तै रमिते, हामीसँग के छ, केही थिएन, हामी दौडेर जाने कुरा पनि थिएन होइन। पानी एकदम अविरल पानी थियो, छाताले ढाल्न सक्ने पानी थिएन।
होइन, पानी पर्छ भनेको थियो नि त सर, पानी पर्छ भनेर मौसम के अरे विज्ञान विभाग त्यसले पूर्वानुमान गरेको थियो।
विदले विज्ञानले दिएको थियो।
अनि हामीले तयारी के गर्यौँ त?
के पो प्रधानमन्त्री युएनमा गएर भाषण गर्न थाल्नुभयो, गृहमन्त्री चाहिँ मतलब के भनेदेखि सहकारी पीडितहरूलाई चाहिँ मतलब राहत दिन थाल्नुभयो होला है। अब कुनै डिपार्टमेन्ट छैन, यस्तो विपद चाहिँ मतलब के भने व्यवस्थापन गर्ने डिपार्टमेन्ट छैन, कसले गर्ने? त्यही सिडिओ, त्यही पुलिस, त्यही तपाईँको चाहिँ नि सेना।
सेना
अनि तिनीहरूको पनि के छ र बिचरा।
पनि तर केपी ओली भिजनरी मान्छे त रहेछ नि सर, होइन? भ्यू टावर बनाउनु पर्छ भनेर त्यसै होइन रहेछ, यस्तो विपदको बेलामा भ्यू टावरमा चढ्यो भने बगाउँदैन भन्ने पनि सोच होला, होइन? र अर्को कुरा पानी जहाज चाहिन्छ भन्ने कुरा त हिजो प्रष्ट देखिएन।
अनि कति कति ए
हेर्नुहोस् त, त्यो बोट मात्रै भएको भए पनि, स्टिमर बोट अथवा बोट मात्रै भएको भए पनि त्यहाँ हिजो कतिजनाको जीवन बच्थ्यो होला।
पाइने।
हेर्नुहोस् त, धन्न आशिका तामाङ कहाँबाट आइछिन् र म ल्याइदिन्छु, कतिवटा चाहिन्छ बोट भन्नुभएको छ।
अनि यो ए उनी अलिक फुर्ती गरेर बोल्छिन्। फेरि बोट पानी नभए बेला बोट कहाँ राख्ने? अब त्यो त बल्खु खोलामा बोट कहाँ राख्ने?
सिंहदरबारभित्र नि त्यत्रो गाडीहरू छ, त्यहाँ राख्नुहुन्छ, त्यहाँ राख्नु हुँदैन बोट?
ए ए बोट चाहिँ ल्याएर सिंहदरबार राख्ने
त्यो थोत्रो गाडी चाहिँ राख्नुहुन्छ अनि बोट राख्नु हुँदैन त?
किन नहुनु? अनि त्यो बोट निकालेर चाहिँ लगिन्जेल तपाईँलाई थाहा छ बोट आफै जाँदैन,
बुढो हुनुपर्छ, मोटर पछाडिबाट हल गर्ने
कहाँ गुडो नि हो, तान्नुपर्छ, अर्कोले तान्नुपर्छ। त्यो गुडो चिज पनि चाहियो। तपाईँ त अमेरिका बस्नुभएको, तपाईँलाई थाहा होला नि।
लेकमा जाँदाखेरि त्यसै त
एउटा सानो बोट पनि तपाईँको चाहिँ मतलब 50 जनाले बोक्नुपर्छ, होइन भने मोटरमा चाहिँ व्यवस्थापन गरेर लानुपर्छ।
मोटर बोटकै कुरा छोडौँ न, तपाईँको त्यो ट्युबवाला बोट त तपाईँको पर्याप्त रहन्छ भन्ने कुरा प्रष्ट देखिएन सर हिजो।
त्यही त ट्युब मात्र भइदिए नि हुन्थ्यो, ट्युब बोट भइदिए पनि हुन्थ्यो। तपाईँको ट्युब मात्रै चाहिँ मतलब के भने राखेर हावा फटाफट फुकेर चाहिँ फालिदिए भए पनि त्यहाँ बगाएको मान्छेले चाहिँ समात्थे बस्थे। त्यहाँ एउटा चाहिँ नि एउटा यस्तो सिनेरी थियो, त्यो तपाईँको चाहिँ नि बोरामा चाहिँ लुगाहरू हालेर हल्का बनाएर त्यसमा तानेको पनि देखियो।
ताने हो त,
त्यही कुरो चाहिँ नि तपाईँको के अरे सरकारले यो ट्युबहरू राखिदिए भए, मोटरको ट्युबहरू तुरन्त हावा खोल्दै फाल्दै तपाईँको डोरीले फाल्दै गऱ्यो भने धेरै मान्छे बच्थ्यो नि। म तपाईँको ढलमा झट्टै पस्यो, तपाईँको चाहिँ बल्खुमा मान्छे गायबै भयो, हेर्नुहोस्,
गायबै भयो।
गायबै हो, कहाँ ढलबाट कहाँ गयो कहाँ गयो। त्यसैले 56 जना, टोटल 56 जना चाहिँ यिनीहरूले गायब छ भनेर भनेको छ।
हेर्नुहोस् त, उपत्यकाकै यो हालत छ भने दूरदराजको के होला भने?
के होला भन्नुहोस् त।
आज हेर्नुहोस् त, उपत्यका छिर्ने नाका सबै ब्लकेज छ। यता बिबी राजमार्ग खत्तम भएको छ,
अब अहिले नेपाल थोकको चाहिँ तपाईँको चाहिँ यो सिधुली रामेछाप जोड्ने ठुलो पुल ठ्याक्कै खत्तमै हो।
खुर्कोटको पुल बगायो अरे, खुर्कोट बजार बगायो भन्ने सुनियो, यता मुलकोट बजार बगायो भन्ने सुनियो, यता नेपाल थोकमा पनि कटान गरेको छ रोसी खोलाले, होइन, बाटै पुरै कटान गरेको छ।
खुर्कोट बगायो, खुर्कोट बजार बगायो। हो हो हो, रोसीले धेरै बिगार्यो।
एउटा गाउँ नै गएछ त 2 नम्बरबाट।
हो, रोसी त तपाईँको पहिलेदेखि नै अलिकति खतरा नै हो त्यो रोसी। किन फेरि रोसीको सुरु कहाँ हुन्छ थाहा छ तपाईँलाई? फुलचुकी
फुलचुकीबाट
मात्रै हो, धेरै टाढामा।
त्यहाँ माथिदेखि
त्यहाँ माथि हो फुलचुकीको डाँडोबाट ठाउँ ठाउँबाट मतलब के भन्छ सानो सानो कुसादेवी हुँदै आउने हो त्यो।
यता कुसादेवी हुँदै पुग्ने होइन। अनि त्यत्रो पानी जमेर जाँदाखेरि त यही धोबी खोला हेर्न कहिलेकाहीँ कसरी उर्लिन्छ।
धोबी खोलाको नि तपाईँको चाहिँ म त शिर त टाढा छैन नि, यही ऊ त हो नि शिवपुरी नारायणथान,
हेरेँ मैले अस्ति त्यहाँ पुगेर आएँ त।
त्यही हो। विष्णुमती पनि यही हो, बागमती मात्रै अलिक टाढाको, उपत्यका बाहिर भनौँ न बागमतीको चाहिँ
तर हेर्नुहोस् न, अब उपत्यका छिर्ने नाका होइन, त्यो पनि तपाईँको प्रमुख नाका नागढुङ्गा मानिन्छ हो।
हो।
त्यो नागढुङ्गामा गएको पहिरोले गर्दाखेरि 2 दिनसम्म झन्डै झन्डै 1.5 दिन मान्छेहरू त्यहाँ कुरेर बस्नु पर्यो। यता जान पनि यता आउन पनि सकेनन्, उता जान पनि सकेनन्। त्यही बेलामा पहिरो गएर हेर्नुहोस् त, बस पुऱ्यो, 14जनाको लास गायब, 14जनाको लास भेट्यो, एउटा बस अझै भेटिँदैछ भनेको छ।
तर गयो।
अनि उपत्यकाकै यो हालत छ भने अन्तको त के कुरा गर्छ?
त्यही भने त त्यस कारणले यो राज्य व्यवस्था सञ्चालन गर्नेको भिजनै नभएको कारणले गर्दा यस्तो किसिमको विपद म्यानेजमेन्टमा मतलब के भने तयारी भएको छैन। भगवान् भरोसे।
पानी परे पनि परोस्, नपरे पनि नपरोस्, भैँचालो गए पनि जाओस्, नगए पनि नजाओस्, आग लागि भए पनि लागोस्, नलागे पनि नलागोस्, केही छैन। अनि मान्छे
अनि राज्यको आफ्नो दायित्व हुँदैन भने नागरिकको मात्रै दायित्व किन त?
नागरिकको दायित्व त तपाईँको र मेरो दायित्व छ त, बोलिरहेछौँ नि त, हाम्रो दायित्व त पुरा गरेका छौँ।
होइन, कर तिर्ने दायित्व त हामी सधैँभरि तिरिरहेको छौँ।
ए त्यो त कर त यिनीहरूले कर त तपाईँको जसरी पनि लिन्छ नि, तपाईँको भएन भने कुटेर हुन्छ कि पिटेर हुन्छ कि तपाईँको चाहिँ मतलब के भने सताएर हुन्छ कि जेलको सजाय दिने देखेर हुन्छ कि त्यो त लिइहाल्छ नि कर त,
कर चाहिँ हामीले तिर्नुपर्ने, हाम्रो जीवधनको सुरक्षा चाहिँ कहिले नहुने।
तिर्नुपर्ने छैन। नहुँदैन। अहिले हेर्नुहोस् न, नगरपालिकामा घरको कर यति महँगो छ कि तपाईँको वास्तवमा भनेदेखि अरबौँ खरबौँ रुपियाँ चाहिँ उस है नगरपालिकामा पैसा त त्यो नेपाल सरकारमा जाँदैन फेरि, सबै नगरपालिकामा के गरी खाने हुन्, कसरी सिद्ध्याउने हुन्,
नगरपालिका नि सरकार भयो नि त।
अब स्थानीय सरकार भयो त त्यसले पनि गर्न सकिन्छ। आफ्नो नगरभरि एउटा ऊ व्यवस्थापन होइन, विपद व्यवस्थापन खोल्न सक्दैन।
तर केपीवाला चित्त चाहिँ दुख्दो रहेछ है, अमेरिका बसेर पनि स्ट्याटस लेखा लेखा हुनुहुन्छ बिचरा। हेर्नुहोस् न, देशको कति माया रहेछ, जनता कति माया रहेछ,
त्यही गजब गजब छ नि,
सबले निर्देशन दिइरहनु भएको छ उहाँले त्यहाँ बसेर पनि।
देखाउनु भएको छ उहाँले। त जहाजै पठाइदिनु पर्ने, पठाउनु भएन है पानी जहाज। हिजो पानी जहाज यहाँ पठाइ बडो राम्रो हुन्थ्यो बागमती
मैले अघि भने त भिजनरी मान्छे हुनुहुँदो रहेछ भनेर।
भिजेन नि मान्छे भने उही बेला भने उहाँले।
तर एउटा कुरा नि, तपाईँको युक्रेनका राष्ट्रपति फर्किसके, अन्य कहाँ कहाँ देशको मोदी सबै फर्किसके भन्ने कुरा, इजरायलका होइन, युक्रेनका मोदी सबै फर्किसके। केपी ओली चाहिँ त्यहाँ बस्ने नेपालीहरूको घर घर चार गर्नुभएको छ, अपार्टमेन्ट अपार्टमेन्ट पुगिरहनु भएको छ भन्ने कुरा पो आयो होइन। अब यसको मलाई आधिकारिक त थाहा छैन,
अब उहाँलाई त जति बसेसम्मको अर्थ मन्त्रालयले पैसा दिइहाल्छ, भत्ता पनि दिन्छ, किन आउँदैन?
पत्ता आउँछ है,
यहाँबाट गएदेखि फर्केसम्म भत्ता आउँछ, त्यहाँ फाइभ स्टार होटलको चाहिँ पैसा यहाँलाई पे हुन्छ, उनले दिएको चाहिँ नि मतलब के भने भोजहरूको पनि नेपाल सरकारले पैसा तिर्छ, तिरिहाल्छ।
फुल पेडकै आउँछ नि।
अनि के छ र, रमाइलो राणा प्रधानमन्त्रीभन्दा बढी छ
जङ्गबहादुर बेलायत घुम्न गएको थियो,
बेला घुम्न गएको छ। अनि बढी से बढी चाहिँ फुर्ती गर्नुपर्ने, अब अङ्ग्रेजीबाट चाहिँ जवाफ दिएको कुरो बुझिहाल्नु भयो, देखिहाल्नु भयो, सुनिहाल्यो। अहिले उनलाई मैले सुनेँ,
सुन्नुभयो तपाईँले? कस्तो लाग्यो?
अब ठिकै छ नि, एउटा नेपाली 8 कक्षा पढेको मान्छे प्रधानमन्त्री भएको थियो, अलिअलि अङ्ग्रेजी त सिकेको थियो उसले, उसँग बस्ने जेल क्या यो जेलमा बस्ने जेल, तर त्यो अङ्ग्रेजी काम लागेन कि स्ल्याङ चाहिँ टिप्न सकेन उसले, स्ल्याङले बोल्छ नि, प्रश्न चाहिँ टिप्न सकेन कि
जेलमा स्ल्याङ युजै भएको छैन नि, त्यो एक्सेन्ट टिप्न नसकेको हो कि एक्सेन्ट आउनु,
त्यही एक्सन। त्यही त्यही त्यो त्यो मतलब के भने जुन प्रश्न गर्यो नि त्यो प्रश्नको चाहिँ जुन स्ल्याङ हुन्छ उनीहरूको अमेरिकन स्ल्याङ एन्सेन्ट
एक्सेन्ट भनौँ न, स्ल्याङ त त्यहाँ प्रयोग भएकै छैन।
प्रयोग त्यो तपाईँको चाहिँ टिप्न नसक्दा उसले जवाफ दिन सकेन कि। अनि फेरि हतार हतारले गैँडाज भनिदियो, डाँफेज भनिदियो है, नेपाली शब्दलाई नै मतलब यस लगाइदिएर हरू बनाइदियो, के के गर्यो।
डाफे केपी बारे जति राम्रो अङ्ग्रेजी
अनि एक्सेट्रा एक्सेट्रा भन्ने, हरेक ठाउँमा एक्सेट्रा भन्ने, त्यो मतलब उसको चाहिँ त्यो एक्सेट्राले के के बताउँछ थाहा छैन होइन, हरेकचोटि एक्सेट्रा भन्ने पनि सुन्यो।
ठिकै छ, बाको टिका टिप्पणी धेरै नगरौँ होइन। तर एउटा कुरा त गम्भीर आयो नि, तपाईँले अब सहकारीको विषयमा निकै तपाईँको मेरो चर्काचर्की परिसक्यो, आज पनि म चर्काचर्की गर्न त चाहन्न होइन, तपाईँलाई अब अलिक प्रेसर पनि हाई छ अलिक, त्यही भएर म बिस्तारै पनि कुरा गरिरहेको छु।
नगरौँ, किन गरौँ,
तर यो एमालेकै एकजना केन्द्रीय कमिटीका नेता पक्राउ पऱ्यो नि दिल्लीबाट, थाहा पाउनुभयो है, इन्टरपोलको सहयोगमा, देवकुमार नेपाली ढोरपाटनका मेयर पनि हुनुहुन्छ होइन, एमालेकै नेता रहेछन्, 4 अर्ब खाएका मान्छे कराप्प पारेछन् होइन, अब कोही ल्याइसकेका हो कि थाहा छैन।
थाहा पाएँ। ढोरपाटन हो। ए श्रीमती पनि ऊ पनि गायब भएको
तर यो जेबी राई यिनीहरू सबै एउटै नेक्सस होइन, सुरुवातदेखि अन्त्यसम्म एउटै पो रहेछ त उहाँहरू सबैको।
हो हो।
जस्तो इमेज सहकारी कसरी खोले भन्दाखेरि त्यही तपाईँको सूर्यदर्शनबाट छुटेर गएर खोलेको कुरा, सूर्यदर्शन कहाँबाट खोले भन्दा त्यो अर्को के डेभलपमेन्ट ब्याङ्कबाट फुटेर गएर खोलेको कुरा, त्यहाँ जेबी राई कसरी पुगे भन्ने कुराहरू होइन, यो नेक्सस त एउटै ग्रुपको पो रहेछ।
होइन एउटै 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 ग्रुप नेक्सस छ। यसमा चाहिँ मतलब के भने अब इन्भल्भ सबै छन्, नेताहरू सबै इन्भल्भ छन्। धनराज देखिहाल्यो है, प्रष्टै देखियो। त्यसपछि तपाईँको ऋषि पोखरेल भन्ने एमालेको चाहिँ तपाईँको चाहिँ लेखा समितिको अध्यक्ष है, उसको श्रीमती पनि मतलब प्रष्ट रूपमा देखियो, देखेर आयो नि अहिले त। अब के अरे कारबाही चलाउने बेलामा चाहिँ नि ऋषिलाई बचाइयो, धनराजलाई पनि बचाइयो।
अब यसै गरी रविलाई बचाउनु पर्छ भन्ने पक्षमा
अनि धनराजलाई कहाँ बचाएको छ? धनराजलाई कारवाही सिफारिस गरिएको छ भनेर त्यही यसमा लेखेको छ पूर्ण पाठमा होइन।
पूर्ण पाठा भएर के गर्नु छ?
अनि बचाइयो बचाइयो भनेको छ, मैले यो बुझिनँ कि
होइन, अब उसमा पुलिसमा लेख्दा चाहिँ नि नाम गएन अरे।
त्यो त अब सरकार उनीहरूको छ भने कसरी पठाउनु त गाह्रो होला नि त फेरि।
त्यस कारणले चाहिँ नि फियर ऊ चाहिँ नि रिपोर्ट चाहिँ।